नमस्कार, केटिभी समाचारमा स्वागत छ। म आँचल भुजेल। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सहप्रायोजक Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध।
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
अनि
आइभीएफ अनि टेस्ट ट्युब बेबी। तपाईंलाई सन्तान प्राप्तिको खुसी दिन सिलगढीमै बसेकी छिन् सिनियर अनि experienced IVF specialist Doctor Yamini Agrawal.
Teesta बाढ पीडितको अहिलेसम्म बनिन सकेको छैन घर। गणेश मन्दिर ट्रस्टको आयोजनामा 5 दिवसीय गणेश महापुराणको पूर्णाहुति। भाजपाले भारतीय गोर्खा जातिलाई केवल भोटको निम्ति मात्र प्रयोग गरिरहेको विनय तामाङको आरोप। पार्लियामेन्टमा बजेट सत्र सकिएको हो, सरकार सकिएको होइन भन्दै सांसद राजु बिष्टले भागु प्रमोमाथि गरे कटाक्ष। अनि भागु प्रमोले पछि यसको श्रेय लिनलाई यो धरना कार्यक्रम गरिरहेको राजु बिष्टको भनाइ।
टिस्टा बाढ पीडितहरूको अहिलेसम्म बनिन सकेको छैन घर। राहत शिविरमै बिताइरहेका छन् जीवन। सरकार प्रशासन पक्षबाट पुनर्वासको काम हुँदैछ भनेर भनिए तापनि आखिर किन हुँदैछ त यति ढिलाइ? सरकारको दैलो ढकढक्याउनलाई आज पीडितहरूले किन सङ्घ संस्थाहरूलाई गरिरहेछ अपिल? के भन्छन् त सङ्घ संस्थाहरू? यसै सन्दर्भमा कालेबुङका विभिन्न सङ्घ संस्थासित केटिभी टोली पुगेर सोधपुछ गर्दा यसो भनेका छन्।
सरकारले, हैन, हाम्रो क्षेत्रीय सरकार हो या राज्य सरकार हो, हैन, या केन्द्रीय सरकार हो, हैन, उहाँहरूले पीडितहरूलाई एउटा जग्गा अलट गरिदिनुहुन्छ र जग्गा अलट गर्यो भने सायद घर बनाउनु त सायद त्यसको पछाडि सम्भव हुन्छ जस्तो लाग्छ मलाई। र घर बनाउनु भन्दा पनि अहिले चाहिँ जमिनकै अभावले गर्दाखेरि अरू केही अगाडि बढ्नु नसके जस्तो लाग्छ। किन कम्ती पाएको छ, के कम्ती पाएको छ, यो सबैमा त हामी त एक्सपर्ट त होइन, होइन, हामी त एक्सपर्ट होइन। उहाँहरूले के पाउनु पर्ने हो, के पाएको छैन, केसबाट वञ्चित हुनुहुन्छ, होइन, हाम्रो मान्छे, त्यो त हामी एक्ज्याक्टली म त भन्नु सक्दिनँ। तर यस अब पीडितहरूसित हामीले त जोगाजोग गरेको छौँ, होइन। र अहिले पनि हामी अब पीडितहरूलाई साँच्ची नै अब, होइन, काहीँ उहाँहरू अब आफ्नो राइटबाट वञ्चित भएको छ भने, होइन, हामी अझै गएर दैलो ढकढकाइदिएर, हामी आफै हात जोडेर गएर, होइन, उहाँहरूको आवश्यकताको लागि हामी आफै पनि सङ्घर्ष गरिदिएर हाम्रो आफ्नो क्षमताबाट हुन्छ या सरकारलाई हात कसरी फैलाइदिएर, होइन, सरकारलाई कसरी हामी मद्दतको लागि हामी कसरी प्लिड गर्ने, त्यो अहिले पनि हामी एनजिओजहरू, कालिम्पोङको एनजिओजहरू हामी सबैजना हामी रेडी छौँ। हामी सुरुदेखि नै अहिलेसम्म पनि हामी इनफ्याक्ट हाम्रो हरेक महिना हाम्रो मिटिङ हुन्छ। हरेक महिनाको फर्स्ट एजेन्डै टिस्टा ग्लभको बारेमा हामी चर्चा गर्छौँ, होइन। र अब हाम्रो त्यही आशा छ कि अब आफ्नै सेल्फ, आफ्नै गभर्मेन्ट छ, जिटिए, स्टेट गभर्मेन्ट पनि आफ्नै हो र हाम्रो पीडितहरूलाई उहाँहरूले अवश्य न्याय दिनुहुन्छ, होइन। जमिन हाम्रै आफ्नो जमिन हो, हाम्रै आफ्नै, होइन, टेरिटरी हो, हाम्रै आफ्नै र आफ्नै मान्छेले दुःख पाउँदाखेरि आफ्नै सरकारले जमिन दिँदैन भनेर हामीले विश्वास गर्दैनौँ र अवश्य उहाँहरूले दिनुहुन्छ होला र चाँडै दिनुहुन्छ होला र अब दिनै पर्ने हो र ढिलो त किन गर्नु पऱ्यो भन्दा भनेर हाम्रो त्यही छ। र बरु कता
यो एउटा कस्तो भने यो घटना चाहिँ अब मान्छेले भनेर अब बयान गर्नु सक्दैन। यो प्रकृतिको उयो हो, होइन? र यस्तो घटना अझै पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, आउने यो रेनी सिजनतिर डर छ। तर अब यसमा चाहिँ कुनै राजनीतिक चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ भाइ मलाई। यो होइन कि हामी चुप लाएर बसेको छैनौँ भनेर चाहिँ होइन, तर हाम्रोबाट हामी के गर्नु सक्छौँ त्यो चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ। यो जुन चाहिँ हामी क्याम्पेन गर्दैछौँ र यहाँ थाना डाँडामै गर्नेवाला छौँ है, त्यसको लागि चाहिँ हामीले अस्ति एक महिना अलिकति अगाडि नै हामीले मिटिङहरू पनि गरेको थियौँ। अब केही समाजको लागि, केही यो टिस्टा बाढी पीडितहरूको लागि गर्नुपर्छ भन्ने हाम्रो सोच चाहिँ गरिरहेछौँ हामीले। यो जति बाढी पीडितहरू छ उहाँहरूको लागि हामीले त्यो भिडियो नै खिचेर पनि पठाएको छौँ हामीले। तर अब कस्तो हुन्छ भने हामीले मात्रै गरेर भएन, अब समस्त समाजले पनि मिल्नु पर्यो, होइन, गाउँ बस्ती सबै मिलेर। र अझै हामीले चाहिँ के गर्दैछौँ, यो जुन चाहिँ क्याम्पेन गर्नेवाला छौँ, यसमा चाहिँ अझै मानिसहरूले सहयोग गर्छ कि जस्तो लाग्छ मलाई। किनभने सबै मिलेर हामीले गऱ्यो भने चाहिँ यो आवाज चाहिँ हामीले माथि सेन्ट्रलसम्म, प्रधानमन्त्रीसम्म हुन्छ या कोही यो ल्यान्ड रिफर्मकोहरू भयो, होइन, फरेस्टको भयो, सबैलाई नै हामीले जनाउने कोसिस चाहिँ गरिरहेछौँ।
चाहिँ गरेँ। मैले भने जमिन यत्रो त्रासदी भइरहेको छ, होइन र? ती पल्लोपट्टि अब सिक्किम राज्यमा सेन्ट्रल गभर्नमेन्टले पुरा क्षतिपूरण दियो, होइन? पञ्चायत सक्षम छ, किन पञ्चायतमा त्यो म्यान्डेट छ, इभन डिजास्टर म्यानेजमेन्टलाई मिटिगेसन गर्ने त्यो म्यान्डेट छ, त्यो किन चाहिँ काम भइरहेको छैन? किन अब त जिटिएपट्टि फर्केर हेर्नु पर्दैन, संवैधानिक व्यवस्था हो। यसलाई त तपाईँले ठिकसँगले ग्राम सभा गरेर, होइन, इभन पञ्चायत समितिको माध्यमबाट पठाएको भए त यति बेलासम्म त तपाईँको काम त हुनुपर्ने। त त्यो नभएको देख्दाखेरि र उहाँको कतिवटा कुराहरू बुझ्दाखेरि र अहिले विशेष अब कतिवटा तहमा पनि मैले कुरा बुझेँ, कहाँ के कस्तो छ भन्ने कुरा, होइन, इभन एनएचपिसीको माथिल्लो तहसँग पनि मैले बात मारेँ। र आज चाहिँ एउटा चिठी ड्राफ्ट गर्यो नि, इभन प्रधानमन्त्रीलाई पनि स्पेसली यो जति पनि पीडितहरूको पुनर्वास, जसमा रम्फू भयो, तपाईँको भालुखोला भयो, टिस्टा भयो, जहाँ जहाँ पनि छन् उनीहरूको पुनर्वास एक, र दोस्रो एउटा प्राथमिकताको तौरमा पुनर्वास, र अर्को चाहिँ टिस्टाको जति पनि सानो सानो त्यो सहरहरू छ टिस्टा इम्ब्याङ्कमेन्टमा, त्यहाँ प्रायः त्यो टिएलडिपी 3 होस् या तपाईँको 4 होस् या त तपाईँको के अरे 5 होस्, होइन, त्यसको चाहिँ प्रपरली तपाईँको त्यो रिभर प्रोटेक्सन या त त्यसको क्याचमेन्ट एरिया चाहिँ ठिकसँगले ट्रिटमेन्ट गर्नु चाहिँ यो दुईवटा बुँदाको साथमा चाहिँ प्रधानमन्त्रीलाई उहाँको जुन चाहिँ ग्रिभेन्सेस पोर्टल छ त्यसमा नै हालिदिन्छौँ। र इभन मुख्यमन्त्री जो सुश्री ममता ब्यानर्जीलाई पनि उहाँको पोर्टलमा हालेर चाहिँ हामीले पठाइदिने निर्णय लिएको छौँ। र हाम्रो क्षमताको हिसाबले चाहिँ अब हामीले यो नानीहरूको जो स्कुलको खाता किताबहरू छ त्यसमा हाम्रो सहयोग हुन्छ एक, है, किनभने हामी एउटा सामाजिक संस्था हौँ, सरकार होइनौँ, होइन र? गर्नुपर्ने त सरकारले खास चाहिँ, र पनि हामी गर्दैछौँ, किन अहिलेसम्म गरेको छैन नानीहरूको स्कुल लागि एक। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब एनएचपिसीलाई सबैले भनिसकिसक्यो, स्टेट गभर्नमेन्टलाई सबैले भनिसकिसक्यो, होइन र? तर अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यत्रो भन्दा भन्दै इभन हाम्रो सांसद महोदयले पनि अब त्यहाँ काम गर्छु भनेर उहाँले पनि आश्वासन दिनुभयो, होइन, घर बनाइदिन्छु भन्नुभयो। अब त्यो कहाँ पुगेछ म जान्दिनँ, त्यसमा किचलोमा जाँदिनँ। र अहिले अब चुनावको माहौलमा देश भएकोले गर्दाखेरि सोझै प्रधानमन्त्रीले लेखेको कारण चाहिँ किन भन्दाखेरि अहिलेसम्म हामीले धेरै कुराहरू यहाँको मूल कतिवटा कुराहरू चाहिँ हामीले उठाएको छौँ र प्रधानमन्त्रीले त्यसमा संज्ञान लिएर काम पनि भएको छ। एउटा उदाहरण त तपाईँको यही माथि जुन चाहिँ सेन्ट्रल केन्द्रीय जुन चाहिँ विद्यालय छ त्यो धेरै दिनदेखि तपाईँ बनिरहेको थिएन, उहाँकै इन्टरभेन्सनले अहिले काम हुन थाल्यो। त्यस्तो थुप्रै उदाहरणहरू छ मेरोमा क्या, होइन? र त्यसले चाहिँ गर्दाखेरि चाहिँ आज चाहिँ हामी त्यो चिठी ड्राफ्ट गरिवरी उहाँको उसमा चाहिँ पोर्टलमा चाहिँ हामी भोलि चाहिँ हालिदिने। अन्त हेर्छौँ के हुँदो रहेछ, होइन? जरुरत पर्छ भने फेरि दिल्लीमा गएर सम्बन्धित जो मन्त्रालयको मन्त्रीहरू छ उनीहरूसँग भेटघाट गर्नेछौँ।
गणेश मन्दिर ट्रस्टको आयोजनामा 5 दिवसीय गणेश महापुराणको पूर्णाहुति गरिएको छ।
गणेश मन्दिर ट्रस्टको आयोजनामा 5 दिवसीय गणेश महापुराणको पूर्णाहुति गरिएको छ। नेपाल काठमाडौँको पशुपति मन्दिरको ढाँचामा निर्मित गणेश मन्दिरमा गत 9 फरवरीदेखि गणेश महापुराण आरम्भ गरिएको थियो भने गणेश चौथीको शुभ अवसर पारेर गणेश पूजासँगै महापुराणको समापन गरिएको हो। महापुराणमा पण्डित दिवाकर अधिकारी मुख्य कथाव्यासका रूपमा उपस्थित रहेका थिए। यसरी नै यादव सापकोटा उपव्यासका रूपमा रहेका थिए। गणेश मन्दिरमा लगातार दैनिक पूजापाठ गरिँदै आइरहेको छ भने गणेश चौथीको अवसर पारेर महापुराणको आयोजना गरिएको हो। बमबस्तीको धरोहरको रूपमा रहेको यो मन्दिरमा कालेबुङ लगायत अन्य विभिन्न स्थानका भक्तजनहरूको उपस्थिति रहेको थियो। यसैबीच वरपरका सङ्घ संस्था र व्यक्ति विशेषको सहयोग रहेकाले पुराण सुचारू रूपमा सञ्चालन गरिएको हो। दैनिक कथा, प्रवचन, भजन, कीर्तनसँगै सम्पन्न अनुष्ठानको समापन मंगलबार तिलकपाती, आरती, हवन आदिका साथ सम्पन्न गरिएको हो। आयोजक समितिको पक्षबाट समितिका सभापति सन्तोष दाहालले यस अनुष्ठानलाई सहयोग गर्ने सबैप्रति आभार जनाएका छन्।
संस्कृतिमा, संस्कारमा, धर्ममा, परम्परामा अनि हामी निस्तेज बनेका छौँ। डिप्रेसनको जुन शिकार बनिरहेका छौँ। विश्वको मङ्गल प्रार्थना हो भक्तजन। अहिले हामी महामारीबाट त्रस्त छौँ। खानपान।
जय जय श्री राधे, जय जय श्री गणेश। र तल्लो बङबस्ती गैरी गाउँमा श्री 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 सिद्धिविनायक गणेश मन्दिरमा 78औँ वर्षगाँठमा चाहिँ यो गणेश पुराणको आयोजना गरिएको थियो। र यसमा समस्त भक्तजनको हामीले छोटो कार्यक्रम, एकदमै छोटो कार्यक्रम, किनभने माध्यमिक इक्जाम चलिरहेको थियो, हुन त हामीले पर्मिसन पनि लिएको थियौँ र 16 तारिकदेखि एचएस पनि हुने हुनाले हामीले 5 दिवसीय कार्यक्रम गऱ्यौँ 9 तारिकदेखि र आज 13 तारिक चाहिँ सम्पन्न, आज समाप्त भइरहेछ। हवनहरू, तिलकपाती, यहाँनिर आज हुनेछ र आज समाप्त हुनेछ। र यसमा सम्पूर्ण भक्तजनहरूको सहयोगले यो हामीले समापन गर्न सक्यौँ र कालिम्पोङवासी, ग्रामवासी, दार्जिलिङ, खरसाङ, सिलगढी र सिक्किमबाट पनि हामीलाई भक्तजनहरूको सहयोग थियो र सम्पूर्ण भक्तजनहरूको सहयोगबाट हामीले यो गणेश पुराण 78 वर्षमा चाहिँ हामीले गणेश पुराण लगाउन सक्यौँ र सबै भक्तजनहरूको सहयोगमा चाहिँ यो गणेश पुराण चाहिँ सफल हुन सक्यो र सबै भक्तजनहरूलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद टक्र्याउन चाहन्छु। जय जय श्री राधे, जय जय श्री गणेश।
भारत सरकार अनि भारतीय जनता पार्टीको भाषिक भेदभावपूर्ण कार्यको घोर आपत्ति जनाउँदछु भन्दै कांग्रेस पार्टीका प्रदेश सचिव विनय तामाङले एउटा भिडियो सार्वजनिक गरेका छन्। तामाङले भिडियोमा भाजपाले भारतीय गोर्खा जातिलाई केवल भोटको निम्ति मात्र प्रयोग गरिरहेको प्रमाण भएको बताएका छन्।
र विशेष कि 2 दिन अगाडि भारत सरकारको एक विभागबाट एउटा अधिसूचना या अध्यादेश जारी गरिएको थियो, जसमा सेन्ट्रल आर्म प्यारामिलिटरी फोर्स कन्स्टेबलको लिखित परीक्षाहरू हुने त्यहाँ उल्लेखित छन्। अनि यो लिखित परीक्षा भारतको 128 वटा सहरहरूमा हुन गइरहेको छ आगामी 20 फरवरीदेखि 7 मार्च 2024 सम्म। अनि यी परीक्षाहरूमा सधैँ झैँ भन्दा अहिले अलिकति परिवर्तन उहाँहरूको अध्यादेशमा आयो, जसमा हिन्दी अनि अङ्ग्रेजी भाषा बाहेक अन्य 13 वटा प्रादेशिक भाषाहरूलाई पनि त्यहाँ मान्यता दिएका छन्। जस भन्नुको मतलब कोही पनि परीक्षार्थीले आफ्नो भाषामा त्यहाँ परीक्षा दिन सक्छ, हिन्दी इङ्ग्लिस बाहेक अन्यले। अनि 13 वटा ती भाषाहरू हुन्: आसामिज, बेङ्गोली, गुजराती, मराठी, मलयालम, कन्नाडा, तामिल, तेलुगु, उडिया, उर्दू, पन्जाबी, मणिपुरी अनि कोङ्कनी। तर नेपाली भाषाले पनि आठौँ अनुसूचीमा मान्यता पाएर हाम्रो भाषालाई त्यहाँ परीक्षाको रूपमा स्वीकार गरिएको छैन। यो अतिभन्दा पनि अति लिङ्ग्विस्टिक डिस्क्रिमिनेसन भनिन्छ, भाषिक भेदभाव भएको हामीले अनुभव गरेका छौँ। अनि जब यो अध्यादेश विभागले जारी गरे, लगत्तै भोलिपल्ट संसद भवनमा, संसदमा भारतका गृहमन्त्री अमित शाहले गृह मन्त्रालयको तर्फबाट साथसाथै मिनिस्ट्री अफ कोअपरेसनको तर्फबाट उहाँले एउटा वक्तव्य राख्नुभयो कि यो एउटा ऐतिहासिक निर्णय हो, एउटा यो हिस्टोरिकल डिसिसन भयो। यो अमित शाहले भन्नुभएको संसदमा, संसद भवनभित्र अन रेकर्ड छ कि उहाँले भन्नुभयो कि यो सेन्ट्रल आर्म प्यारामिलिटरी फोर्सको कन्स्टेबलको परीक्षामा जुन प्रादेशिक भाषा 13 वटालाई त्यस मान्यता दियो र परीक्षार्थीहरू ती 13 वटा भाषा जान्नेहरूले आफ्नो भाषामा, आफ्नो मातृभाषामा परीक्षा दिन सक्छ र यो एउटा भारत सरकारको ऐतिहासिक पहल हो अनि यो ऐतिहासिक निर्णय हो। अब यी बेरोजगार युवाहरूले आफ्नो मातृभाषामा परीक्षा दिन सक्छ भन्ने उहाँले उल्लेखित गर्नुभयो। बेशक उनीहरूको लागि, उसको लागि, गृहमन्त्रीको लागि एउटा हिस्टोरिक होला, तर यसमा पनि गोर्खाहरूलाई आघात पुगेको छ। आज नेपाली भाषाले मान्यता पाएर पनि हामीलाई यसरी दुर्व्यवहार गरेकोमा भारत सरकार अनि भारतीय जनता पार्टीको म घोर भर्त्सना गर्न चाहन्छु। यो जुन अध्यादेश जारी गरेको छ, त्यसमा संशोधन गरेर नेपाली भाषालाई पनि अन्तर्भुक्त गरिएको हुनुपर्छ। साथै 128 वटा जुन सहर छ, त्यसमा थप गोर्खा बाहुल्य सहरहरूमा पनि यो परीक्षा राखिदिएको हुनुपर्छ। पार्टीगत हैसियतले अलग छौँ, तर जातिगत हैसियतले हामी जब हामीमाथि अन्याय हुन्छ, यसरी सबै नै सडकमा ओर्लिएको राम्रो हो। र अन्तमा फेरि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष भाइ अनित थापालाई पनि म निवेदन गर्न चाहन्छु। बेशक तपाईँहरूको 3 दिने कार्यक्रम जुन विरोध कार्यक्रम छ, यसको म पूर्ण समर्थन दिँदा दिँदै पनि म तपाईँहरूलाई यो पनि एउटा निवेदन गर्न चाहन्छु। हो, भारत सरकारले 11वटा जातिलाई जनजातिको दर्जा त दिन सकेन नै, तर तपाईँ आज त्यो उच्च ओहदामा बस्नु भएको छ, तपाईँको सम्बन्ध राज्य सरकारसँग सुमधुर छ। तपाईँले कृपया आज केन्द्र सरकारले दिएको भए त सर्वभारतीय स्तरमा नै हाम्रो 11वटा जातिले जनजातिको दर्जा पाउँथ्यो भने अब राज्य सरकारले पनि, यदि पश्चिम बङ्गाल सरकारले पनि पश्चिम बङ्गालमा बसोबासो गर्नेलाई 11वटा जातिलाई राज्य स्तरबाट मान्यता दिएर उहाँलाई पनि ट्राइबल, राज्यको ट्राइबलको स्टाटस दियो भने पनि अति उत्तम हुनेछ। यसको निम्ति पनि म भाइ अनित थापालाई पहल गरिदिने म अनुरोध गर्न चाहन्छु। र अन्तमा भारतीय जनता पार्टीको जुन प्रकारको हामीप्रतिको विचार, हामीप्रतिको सोच, हामीप्रतिको उहाँहरूको मनसाय स्पष्ट भए पश्चात अब आम नागरिक लगायत गोर्खा जाति साथसाथै सम्पूर्ण सङ्घ संस्था र राजनैतिक दलहरूले पनि घोत्लेर सोच्ने बेला आएको छ। र यही तपाईँहरूलाई जानकारी दिँदै, निवेदन राख्दै म आज जुन तपाईँहरूको अगाडि आएँ, म समाप्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
पार्लियामेन्टमा बजेट सत्र सकिएको हो, सरकार होइन भन्दै सांसद राजु बिष्टले भागोप्रमोमाथि कटाक्ष गरेका छन्। सोमबार सिलगढीमा पत्रकारहरूलाई सम्बोधन गर्दै कहीँ न कहीँ सरकारले 11 जनजातिको मुद्दामा केही गर्छ भन्ने कुरा थाहा लागेर नै भागोप्रमोले पछि यसको श्रेय लिनलाई यो धरना कार्यक्रम गरिरहेको बताए। साथै बिष्टले पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू हुनुपर्ने माग समेत गरेका छन्।
पहली बात तो मुझे पता लगा अभी एयरपोर्ट में उतरते ही, उनका जो धरना चल रहा था, स्वाभाविक रूप से उनके मन में जो मेरे प्रति प्रेम था वो जागा है और उन्होंने राजू बिष्ट जिंदाबाद का नारा लगाया है। मैं आपके माध्यम से समस्त बीजेपीएम के जितने भी कार्यकर्ता और नेता हैं उनको बधाई देता हूं और आपके इस स्नेह के लिए मैं आपका आभारी हूं और मैं जो कुछ भी कर रहा हूं वो आपके भी उपयोग में आएगा, आपके भी काम आएगा। दूसरी बात, जहां तक ये धरना मुझे एक तरह से ड्रामा लगता है, दो तीन कारण हो सकते हैं। एक बड़ा कारण ये हो सकता है, जैसे मुझे कुछ पता है, ऐसे ही बीजेपीएम को कुछ शीर्ष नेतृत्वों को शायद ये ज्ञान है कि भारत सरकार कुछ करने वाली है, एक बड़ा विषय ये हो सकता है। दूसरा विषय हो सकता है कि जो गोरखालैंड या जनजाति कभी उनका विषय मुद्दा होता नहीं था, मुझे अच्छा लगा आज देख करके, इसी बहाने, धरने के बहाने से उन्होंने उसको अपना विषय और मुद्दा बनाया। तीसरी बात, जो पार्टी विकास के नाम से आगे बढ़ रही थी, विकास के कार्य तो हुए नहीं हैं। जनता उनसे पूछ रही है कि हजारों करोड़ रुपए के जो विकास परियोजना के लिए जो पैसे आए वो पैसे कहाँ गए, उसको छुपाने के लिए हो सकता है। चौथा, तीस्ता में बाढ़ पीड़ित के 500 घर बनने थे 6 महीने के अंदर, 5 महीने बीत चुके हैं, आज तक उनके घर नहीं बने, तो उससे भी ध्यान को भटकाने के लिए ये तीन चार कारण हो सकते हैं। लेकिन मैं आपको जिम्मेदारी के साथ ये बताना चाहूंगा, पार्लियामेंट में बजट सेशन शेष हुआ है, सरकार शेष हुई नहीं है अभी। और मुझे पूरा भरोसा है इस भारतीय जनता पार्टी और भारत सरकार और केंद्र सरकार के ऊपर में। हमारे क्षेत्र में जो विकास के कार्य होने थे, जितनी हमने कल्पना की थी उससे ज्यादा हुए हैं। आने वाले समय में और उसमें गति दिखेगी। और विशेष करके गोरखा और पहाड़ से जुड़े हुए मुद्दे हैं, उसका भी समाधान जल्द जो है ये सरकार घोषणा करेगी। मुझे लगता है इन्हीं कारणों की वजह से शायद उनको कुछ हिंट मिला हो, इसलिए भी कर सकते हैं। क्योंकि हमारे यहाँ मैंने देखा है, काम हो ना हो उससे पहले क्रेडिट लेने वाले बहुत उतर जाते हैं सड़क पे। सो मुझे लगता है इस बार हम सब बेसिकली जो गोरखा अपने परिचय के लिए पीड़ित है, शोषित है, वंचित है, मुझे लगता है ऐसे मुद्दे की राजनीतिकरण ना करना, मुझे लगता है वो ज्यादा उचित होगा। पश्चिम बंगाल को बचाने के लिए, पश्चिम बंगाल की गरिमा को बचाने के लिए, पश्चिम बंगाल की संस्कृति, पश्चिम बंगाल के 10 करोड़ जनता को बचाने के लिए एक ही मात्र उपाय है, वो है राष्ट्रपति शासन। गवर्नर जितना डिले करेंगे राष्ट्रपति शासन की मांग को लेकर के, मुझे लगता है जनता को उतना कष्ट हो रहा है। ये सरकार ऐसी संवेदनशील हीन सरकार है जो पद पे बैठने के लिए उपयुक्त नहीं है। इस सरकार के कारण पश्चिम बंगाल कंगाल बना है। इस सरकार के कारण पश्चिम बंगाल की जनता को पीड़ा हुई है। इस सरकार के कारण महिलाएं और हमारी बहन बेटियों के साथ अन्याय अत्याचार हुआ है। ऐसी सरकार रहने के बिल्कुल भी लायक नहीं है। जल्द से जल्द राष्ट्रपति शासन लगे और राष्ट्रपति शासन लगने से पश्चिम बंगाल की जनता खुशी खुशी, 10 करोड़ जनता भारतीय जनता पार्टी को, केंद्र सरकार को भोट देगी। मैं मांग करता हूं, एकमात्र उपाय है, राष्ट्रपति शासन लगाओ, इनको कुर्सी से हटाओ, पश्चिम बंगाल बचाओ।
अब अन्त्यमा आजका प्रमुख समाचारहरूमाथि फेरि एक नजर।
टिस्टा बाढ पीडितको अहिलेसम्म बनिन सकेको छैन घर। गणेश मन्दिर ट्रस्टको आयोजनामा 5 दिवसीय गणेश महापुराणको पूर्णाहुति। भाजपाले भारतीय गोर्खा जातिलाई केवल भोटको निम्ति मात्र प्रयोग गरिरहेको विनय तामाङको आरोप। पार्लियामेन्टमा बजेट सत्र सकिएको हो, सरकार सकिएको होइन भन्दै सांसद राजु बिष्टले भागु प्रमुखमाथि गरे कटाक्ष। अनि भागु प्रमुखले पछि यसको श्रेय लिनलाई यो धरना कार्यक्रम गरिरहेको राजु बिष्टको भनाइ।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचारहरू। अन्य खबरहरूबारे जानकारी लिन हेर्दै गर्नुहोस् होला कालिम्पोङ टेलिभिजन।